ठूला दल आम्ने सामने भएका बेला साना दलको निर्णायक भूमिका हुन्छ। प्रमुख दलहरू एक्लैले सदनको नियमानुसार बहुमत पुर्याउन नसक्ने कतिपय बिजनेसमा साना दलले खेल्ने भूमिका र मतको महत्त्वपूर्ण हात रहन्छ। त्यसैले पनि कतिपय एकसिटे दलले मन्त्री पड्काएका छन्। साना दलले खेल्ने भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले सदनमा पेश भएको अविश्वासको प्रस्तावमाथि साना दलमध्ये सत्तारूढ दलले प्रस्तावका विपक्षमा मतदान गर्ने भएका छन्।
हाम्रो पार्टीको त स्पष्टै छ, हामीले यो सरकारलाई संविधान लेखनको लागि चाहिँ के भने, सजिलो हुन्छ भने यो सरकारमा हामी सामेल भएर समर्थन गरेका हौँ र अहिले यो जुन अविश्वास प्रस्ताव आयो यसमा त स्वाभाविक रूपमा हामीले यो सरकारलाई नै सहयोग पुर्याउँछौँ।
यता सत्ता बाहिर बसेका दलमध्ये मधेसी मोर्चाले अविश्वासको पक्षमा मतदान गर्ने स्पष्ट पारिसकेको छ।
विरोधी ओली सरकारमाथि जुन अविश्वास आएको छ त्यो अविश्वास प्रस्तावको पक्षमा अर्थात् केपी ओलीको सरकारको विरुद्धमा मधेसी मोर्चा चाहिँ उभिएको छ र अविश्वास पास हुनुपर्छ, त्यो पक्षमा हामी निर्णय गरेका छौँ।
अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छौँ।
संसदमा हाल 30 दल स्वतन्त्र र मन्त्री परिषदबाट मनोनित गरी 595 सांसद छन्। हाल सत्तामा रहेका राप्रपा, नेकपा माले, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, राष्ट्रिय जनमोर्चा, नेपाल परिवार दल, राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक, मधेस समता पार्टी नेपालले अविश्वासको प्रस्तावको विपक्षमा मतदान गर्ने जनाएका छन्। सत्ता बाहिरका संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, नेकपा माले, तराई मधेस सद्भावना पार्टी नेपाल, नेकपा संयुक्त, राष्ट्रिय मधेस समाजवादी पार्टी लगायतले अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने भएका छन्। अन्य एकछिटे साना दल अनिर्णित छन्। 595 सांसद मध्ये सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा 281 सांसदले हस्ताक्षर गरेका थिए। अविश्वासको प्रस्ताव पारित हुन 298 बढी मत आवश्यक पर्छ। साउन 6 गतेबाट हुने अविश्वासको प्रस्तावमाथिको छलफल 3 दिन गरी मतदान हुने संसद सचिवालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।